समय धेरै सङ्घर्ष गरेर भाषा जोगाउने अभियानमा यो उपत्यकामा बसेको भएर हाम्रो भाषा छ भन्ने चाहिँ छैन, बोल्न चाहिँ सबैलाई करिब करिब आउँछ, तर अहिले पनि आधा आधीलाई भाषा बोल्न नआउने भइसक्यो। तर लेख्नु पर्यो भने फेरि कसैलाई पनि आउँदैन, लेख्नु पर्यो भने अहिले हाम्रो अध्यक्षज्यूलाई पनि आउँदैन, मलाई पनि आउँदैन, त्यो समस्या छ होइन। त्यो भाषा हाम्रो बिस्तारै बिस्तारै लोप भइसक्यो। अहिले संविधानमै किटानी गरेर लेखेको छ, नेपालमा बोलिने सबै भाषा राष्ट्रिय भाषा हो। त्यसकारण यो सबै भाषा जोगाउनु राज्यको कर्तव्य जिम्मेवारीभित्र पर्छ। आज त्यो राज्यको जिम्मेवारीभित्रको एउटा काम चाहिँ ललितपुर महानगरपालिकाले सुरुवात गर्न पाएकोमा हामी चाहिँ आभारी नै छौँ। हाम्रो पर्यटन समितिलाई, त्यसै गरी यो मगर अध्ययन केन्द्रलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। राज्यको जिम्मेवारीभित्रको भाषा संरक्षणको एउटा काम चाहिँ एक महिना भए पनि यहाँले सुरुवात भयो। सुरुवात हुनु आधा काम फत्ते हुनु हो, यो फेरि पनि निरन्तर गर्न सकिन्छ। यो भाषाको विषयमा कुरा गर्दाखेरि चाहिँ मेरो चाहिँ आफ्नो ठम्याइ चाहिँ अब नयाँ पुस्तालाई चाहिँ सिकाउनतिर लाग्नुपर्छ हामी, किनभने नयाँ पुस्ताले सिकेपछि अझ धेरै समय चाहिँ जीवित रहन्छ। मलाई आउँदैन, त्यसको पीडाले मैले धेरै आन्दोलन, यो नेवाः जाति आन्दोलन भनेर हामी नेवाः राज्य ल्याउने भनेर पनि हिँड्यौँ। यहाँले मगरातको कुरा गर्नुभयो, हामी नेवाः राज्य ल्याउने भनेर पनि हिँडेका थियौँ। धेरै नेवारहरूलाई हामीले सङ्गठित पनि गरेका थियौँ, भाषाप्रति, संस्कृतिप्रति, जातिप्रति सक्रिय पनि बनाएका थियौँ, अधिकारप्रति हामीले सचेत पनि गराएका थियौँ। मगरातको विषयमा पनि हामीले धेरै सुनाएका थियौँ। र मगर जाति भनेको यसो सुन्दाखेरि नै एकदम के सोझो, सिधा, एकदम त्यो एउटा आदर चाहिँ सबैको मनमा चाहिँ आदरणीय पात्रको रूपमा, आदरणीय जातिको रूपमा यहाँहरू हुनुहुन्छ। त्यसकारण त्यो पहिचान राख्नु भनेको पनि आफैमा एकदम गौरवको विषय पनि हो। र राज्यको निकायमा पनि यहाँहरूको मगरको प्रतिनिधित्व बेला बेलामा उच्च ठाउँमा पनि पुगिराख्नु भएको पनि छ। त्यसकारण यहाँहरूलाई म विशेष आग्रह के गर्न चाहन्छु भने भाषा आयोग पनि छ, होइन? भाषा आयोगदेखि लिएर हाम्रो जनजाति आयोग पनि छ, त्यसै गरी यहाँहरूको मगर सङ्घ छ, अहिले यहाँहरूले मगर अध्ययन केन्द्र भनेर गठन गर्नुभएको छ र हाम्रो ललितपुरमा महानगरपालिका पनि छ। हामी सबैको समन्वयमा भाषा संरक्षणको लागि अझ भाषा मात्रै होइन, अघि चाहिँ हाम्रो अध्यक्षज्यूले भन्नुभएको छ, तपाईँहरूको ड्रेस पनि हामीलाई एकदम मनपर्छ कि, त्यसको पनि संरक्षण गर्न जरुरी छ। हाम्रो सिप छ, त्यो सिपको पनि संरक्षण गर्न जरुरी छ। हामीसँग विभिन्न किसिमको संस्कृति र संस्कारहरू छ, त्यसलाई पनि संरक्षण गर्न जरुरी छ। र हामी नेवार पनि धेरै बुद्धिस्टहरू र मगर पनि बुद्धिस्टहरू, त्यसै पनि हामी मिल्छौँ, त्यो विषयमा पनि हाम्रो चाहिँ मेल चाहिँ छ। त्यसकारण यहाँहरू र हामी मिलेर आफ्नो भाषा संरक्षणकोमा लाग्नुपर्छ। र ललितपुर महानगरपालिका यहाँहरूले अब आगामी वर्षको चाहिँ बजेटमा मगर शीर्षकमै हामी किताबमै राख्ने गरेर बजेट चाहिँ विनियोजन गर्नेछौँ भन्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो भाषा सिकाइको विषयमा चाहिँ हामीले धेरै सङ्घर्ष गऱ्यौँ, भाषा सिक्न भ्याएन, पाएनौँ, बोल्न चाहिँ आउँछ हामीलाई मजाले। तर मेरो छोरीलाई चाहिँ मैले 3 वर्षसम्म, 6 वर्षसम्म नेपाल भाषा, नेवारी भाषाकै स्कुलमा राखेँ। अहिले उसलाई बोल्न पनि आउँछ, मलाई लेख्न आउँदैन, उसलाई लिपिहरू पनि सबै लेख्न आउँछ। त्यसकारण हामीले सुरुवात गऱ्यौँ भने सकिन्छ, नसकिने चाहिँ होइन। हामीले धेरै प्रायोरिटी चाहिँ भोलिको रोजीरोटीको लागि भनेर इङ्ग्लिस सिकाउनलाई हामी एकदम रमाउँछौँ, तर भाषा भनेको जति धेरैवटा सिक्यो त्यति धेरै हाम्रो माइन्ड पनि पावरफुल हुन्छ र भाषा सिकेपछि कन्फिडेन्ट पनि धेरै बढ्छ। र हामीलाई त अब आफ्नै भाषा पनि यसरी कक्षा लिएर सिक्नु परेको छ, हेर्नु न कति विडम्बना छ नि। त्यसकारण हाम्रो आदरणीय आमाहरूले, यो सिनियरहरूले सिकेको देख्दाखेरि त मलाई त एकदमै गर्व पनि लागेको छ। यहाँहरू सबैलाई धेरै धेरै बधाई पनि भन्न चाहन्छु म। सिकेपछि नसकिने भन्ने हुँदैन, पक्कै पनि सकिन्छ। यहाँहरूले जतिवटा शब्दहरू, जति कुराहरू सिक्नुभयो त्यसलाई चाहिँ प्र्याक्टिस गर्नुहोस् घरमा, लेख्न पनि, बोल्न पनि, अरूलाई सिकाउन पनि। यो कुरालाई चाहिँ हामीले अल्छी नमानिकन गऱ्यौँ भने कमसेकम मैले यहाँ एकछिन बसेर चारवटा शब्द सिकेँ भने यहाँहरूले त एक महिना पढ्नु भएको छ, एक महिनामा धेरैवटा शब्द सिक्नुभएको होला। त्यति पनि बेसिक कुराहरू सिकेर त्यो प्र्याक्टिसमा ल्यायौँ भने पनि केही प्रतिशत भए पनि हाम्रो भाषा संरक्षण भएको हुन्छ। हामीले सबै भाषा, सबै संस्कृति, सबै कुराको संरक्षण गर्ने हाम्रो दायित्व हो। ललितपुर महानगरपालिका अझ हामी संस्कृतिको नगरी भन्न पनि रुचाउँछौँ, सांस्कृतिक नगरी हो। यो सांस्कृतिक नगरभित्रको सबै जाति, सबै भाषाभाषीको संरक्षण हामी गर्न चाहन्छौँ। हामी यहाँ नेवारको मात्रै भनेर भन्दैनौँ, यहाँ बसोबास गर्ने सबैको भाषा, सबैको संस्कृति संरक्षण गर्ने दायित्व पनि हाम्रो हो। त्यसकारण मगर अध्ययन केन्द्रलाई हाम्रो आदरणीय वडा अध्यक्षज्यूसँग जोडिराख्नुहोला।
हाम्रो यहाँहरूको बजेट, यहाँहरूको कार्यक्रमको विषयमा, यहाँहरूको अन्य थप योजनाहरूको विषयमा पनि मगर सङ्घसँग, त्यसै गरी अध्ययन केन्द्रसँग पनि हामी थप छलफल गरेर, बसेर छलफल गरेर अगाडि बढ्नेछौँ भन्ने कुराको प्रतिबद्धता पनि व्यक्त गर्दै हामी सबैको भाषा, हामी सबैको चाहिँ सम्पत्ति हो, यो हाम्रो पहिचान हो। भाषा सिकेपछि मात्रै हामीलाई अपनत्व, आफ्नो जातिको अपनत्व आउँछ। यो पहिचानको पनि संरक्षण हो। त्यसकारण यसको संरक्षणमा हामी सबै मिलेर लागौँ। देश चाहिँ बहुजाति बहुभाषी भनेर संविधानमा किटानी गरेको छ। यो सबैको संरक्षण गर्ने दायित्व सबैको हो। सबै मिलेर गयो भने सबै भाषा, सबै संस्कृति संरक्षण हुन्छ र सिङ्गो नेपाल र राष्ट्रियता पनि संरक्षण गर्न हामीलाई हौसला पनि पुग्छ। त्यसकारण यहाँहरूको यो कार्यक्रम एकदमै राम्रोसँग सम्पन्न भएकोमा धेरै धेरै बधाई पनि ज्ञापन गर्न चाहन्छु र यहाँहरूले पुनः पनि यो भाषालाई चाहिँ प्रयोगमा ल्याउन म हार्दिक अनुरोध पनि गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। भवतु सर्व मङ्गलम्।
जनप्रतिनिधिहरू विभिन्न काम हुन्छन्, तर हामी नेता भन्न चाहन्नौँ, हामी सेवक हौँ। हामी निस्वार्थ रूपमा जनताको सेवा गर्छु भनेर आएका हौँ र हामी यही प्रतिबद्धताका साथ हामी लागि परेका छौँ। हामीलाई सबैले एउटा सहयोगी सेवक भनेर भनिदियो भने चाहिँ हामीलाई राम्रो लाग्छ। हामी कहीँ पनि ताली खान जाँदैनौँ, तर गाली खान र कुरा सुन्न चाहिँ हामी बस्छौँ र त्यही अनुसारले हामी काम गर्दैछौँ जस्तो हामीलाई लाग्छ। हाम्रो देश 4 वर्ण 36 जातको देश भन्थ्यो। अहिले जातिहरू त धेरै 100 भन्दा धेरै छ, भाषाभाषी झन् हजारवटा भन्दा बढी छ भन्ने भाषा खोजिँदैछ र हामीले पुस्ता हस्तान्तरण कहाँनिर गर्दैछौँ, हामी कहाँ पुगिरहेका छौँ भन्ने विषयमा मगर भाषा केन्द्रलाई दुःख लागेर आफ्नो भाषा सिक्दैछौँ र अहिले हाम्रो आमा सरको दिदी पनि उहाँ यो भाषा सिक्नुपर्छ भन्नेमा आउनुभएको छ र यहाँ वृद्धदेखि युवाहरूले समेत यो भाषा नजानेर सिक्न आउनुभएको छ। यस्तै विभिन्न भाषामा पनि यस्तो छ। हाम्रो नेवारी भाषामा श्रेष्ठ भन्छ र भोजपुरतिर बस्ने श्रेष्ठहरूले नेवारी भाषा जान्दैन। अबका पुस्ता म पछिका मेरो छोरीहरूले भनेको बुझ्छ, भाषा जान्दैन। अनि त्यसपछिकाले झन् इङ्ग्लिस मात्र बुझ्छ, नेपाली भाषा पनि जान्दैन। मैले के भन्न खोजेँ भने भाषा बाँच्यो भने जाति बाँचिन्छ, जाति बाँच्यो भने राष्ट्र बाँचिन्छ। यसको लागि चाहिँ हामीले हाम्रो संस्कृति, हाम्रो सम्पदा, हाम्रो संस्कार यो हामीले जीवन्त राख्नुपर्छ। त्यही नै हाम्रो पहिचान हो। हामी नेपालीहरू 4 वर्ण 36 जात जतिसुकै भाषा भए पनि हामी नेपाली हौँ। पहिले यो बुझ्नु पर्यो, कोही सानो कोही ठुलो छैन। किनभने हिजो शोषकहरूले 4 वर्ण 36 जात भनेर यो छुनु हुने, यो छुन नहुने, यो ठुलो यो सानो भनेको थियो। अहिले लोकतन्त्र आइसकेपछि त्यो छैन। हामी सबै एउटै हौँ। सबैको रगत रातो हुन्छ, काटेपछि रगतको रङ रातै हुन्छ। अब हामीले यो भन्न छोडौँ, हामी मगर हौँ, हामी नेवार हौँ भनेर आफ्नो भाषा आफ्नो संस्कृति जगेर्ना गरौँ। कसैले कसैलाई दबाउन सक्दैन। यदि कुनै भाषा मासियो, कुनै जाति मासियो भने देश मासिन्छ, राष्ट्रियता मासिन्छ। त्यही कारणले यसको जगेर्ना गर्नु ललितपुर महानगरपालिका उद्योग पर्यटन र संस्कृति समितिको चाहिँ जिम्मेवारी हो र यी भाषा लगायतका धेरै कुराहरू यो समितिले काम गर्दैछ र यसमा हामीहरू काम गर्दैछौँ। म उद्योग पर्यटन संस्कृति समितिको संयोजक एवं वडा अध्यक्षको हैसियतले तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो ललितपुर महानगरपालिकाले यो भाषा मात्र होइन, विभिन्न सेक्टरमा सबै क्षेत्रमा काम गरिरहेको छ र हाम्रा सम्पूर्ण दिदीबहिनी नेपाली दाजुभाइहरूलाई चाहिने कुराहरूमा हामीले के गर्न सक्छौँ भन्ने हिँडिरहेका छौँ र आज यो अवस्थामा यहाँ आइपुगेका छौँ। र जुन हामीले यो बुधबार दाइ आउनुभयो, आइसकेपछि राम्रो कुरा ल्याउनु भयो र हामीले पनि परिषदबाट पास गर्नुपर्ने हुन्छ। परिषदमा लगेर पास गरेर आज अति नै राम्रोसँग एक महिना बिताएर आज हामी बसिरहेका छौँ। यस्तो कार्यक्रमले, यो भाषाको यस्तो ट्रेनिङले हाम्रो आफ्नो जाति राष्ट्र सबैको रक्षा गर्छ र यसरी तपाईँहरू सबै लाग्नुभएको छ। अब तपाईँको पछाडि अरू पनि लाग्नेछ र आफूले सिकेका कुराहरू आफू मात्र नराख्नुहोस्, आफ्नो बच्चाहरूलाई पनि गर्नुहोस्, यो पुस्ता हस्तान्तरण गर्नुहोस्। अहिलेको बच्चाहरूलाई तपाईँले लाउनु भएको त्यो लुगाको नाम थाहा छैन, तपाईँले हरेकको नाम छ, लाउनु चाहिँ जानेको छ तर नाम थाहा छैन। हरेक चिजको एक एउटा नाम छ। भन्दाखेरि हामीले हाम्रा सन्ततिहरूलाई आफ्नो जुन संस्कार छ त्यो दिन सक्नुपर्छ। अब अहिले त कस्तो छ भने इङ्ग्लिस भाषा बोलेपछि सिद्धियो, विदेश गएपछि सिद्धियो, नेपाली भनेको के हो त्यो पनि सिद्धियो। अहिले प्रधानमन्त्री केपी ओली आयो भने मुर्दाबाद भनिन्छ। राष्ट्रको प्रधानमन्त्री जस्तो आउँदाखेरि हामी त्यो कस्तो सिकिरहेको छ भने संस्कार, हामी सबैको प्रधानमन्त्री हो नि त।
व्यक्ति त होइन नि भन्दाखेरि हामी यस्तो नकारात्मक संस्कारमा हुर्केका छौँ कि ती संस्कार सबै तोड्नुपर्छ। विरोध मात्र गर्ने होइन, सहयोग पनि गर्नुहोस्। म त सबैलाई भन्ने गर्छु, सक्छौ मद्दत गर, सक्दैनौ विरोध नगर। हामी विरोध गर्ने, आफू नचाहनु हुने र अरूलाई के पनि नभन्ने, आफूले भनेको सही भन्ने गयो भने हामी कहिले पनि माथि जान सक्दैनौँ। हामी आफू पनि बनाउँ, अरूलाई पनि बनाउँ, सबैलाई सम्मान गरौँ। यो मैले आज तपाईँहरूलाई भने। यति भन्दै अलिक बढी मेरो आफ्नो आदरणीय मेयरज्यू हुनुहुन्छ, उहाँले भन्नुहुन्छ, धेरै हामी कार्यक्रममा छौँ। यति भन्दै म आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद।
कार्यक्रमको प्रमुख आकर्षण व्यक्तित्व हिँडेर जानुभयो, त्यसकारण यहाँहरूलाई धेरै कुरा सुन्ने धैर्य छैन। र अन्तिममा म यही भन्छु कि यहाँहरूले जुन एक महिनामा प्रशिक्षण सिक्नुभयो, भाषालाई सिक्नुभयो, त्यो भाषालाई आफ्नो परिवारमा गएर केही मात्रामा भए पनि प्रयोग गरिदिनु भयो भने त्यसको फैलावट अलिकति बढेर जाला भन्ने हामीले आशा लिएका छौँ। र यो अथक मेहनत गरेर एक महिना प्रशिक्षण गर्नुहुने हाम्रा वापा मापा र यो प्रशिक्षण सफल बनाउन उद्योग पर्यटन तथा संस्कृति संरक्षण समितिका पदाधिकारी संयोजकज्यू तथा सदस्य सचिव तथा पदाधिकारी सदस्य साथीहरूले जुन यो मगर अध्ययन केन्द्रलाई वित्तीय सहयोग गरेर यो भाषा सञ्चालनमा सहयोग पुर्याउनु भयो, यसलाई सफल बनाउने जुन सहयोग प्रदान गर्नुभयो त्यसको लागि म मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै हामीलाई प्रशिक्षण गर्नको लागि हल उपलब्ध गराएर बुद्धि विकास मण्डलले जुन वाचनलाई एक महिनासम्म उपलब्ध गराउनु भयो त्यसको लागि म मुरी मुरी यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र सबभन्दा खुसी व्यक्त गर्न म यहाँ चाहन्छु कि उपमेयरज्यूले एउटा बाचा गरेर जानुभएको छ, आगामी वर्ष पनि हामीले बजेटमा अब यो अध्ययन गर्ने प्रशिक्षण गर्ने बजेट चाहिँ प्राप्त गर्नेछौँ भन्ने आशा पलाएको छ। र प्रशिक्षार्थी साथीहरूले पनि त्यही चाहना राख्नुभएको थियो कि यसलाई फर्दर पढ्न पाए अरू हामी सिक्थ्यौँ कि भन्ने जुन चाहना राख्नुभएको थियो त्यो अब सफल होला भन्ने म आशा व्यक्त गर्दछु, किनभने उहाँले वचन दिइसक्नु भएको छ। हाम्रो वडा अध्यक्ष यहीँ हुनुहुन्छ र उहाँहरूको साथ सहयोगले हामी यो अभियानलाई अगाडि बढाउनेछौँ भन्दै हामीले सानो खाजाको व्यवस्था गरेका छौँ। त्यो सबैले यहाँ जति उपस्थित हुनुहुन्छ सबैले त्यसलाई ग्रहण गरेर जानुहोला भन्ने आग्रह गर्दै आजको यो कार्यक्रम सफल बनाउन यहाँहरूले दिनुभएको योगदानप्रति धन्यवाद ज्ञापन गर्छु र यो कार्यक्रमलाई यहीँ समापन गर्दछु।
अलिकति अब सतर्क हुने कुरा, भाषाको कुरा त भइहाल्यो, यो त फन्डामेन्टल भने पनि भयो, हाम्रो लागि पहिचान नै हो। यो संसारभरि भाषा नै आवश्यकता छ। तर भाषा भन्ने कुरा त्यही हो, विभिन्न कारणले यहाँ भएका छन्, यो धेरै समयको के अरे लाग्छ। जो हामीलाई यो भाषा सिकाउनको लागि हाम्रो संस्थागत रूपमा हाम्रो अब अध्ययन केन्द्रको अध्यक्षज्यूले पहल गर्नुभयो र हाम्रो नगरपालिकाका अब के अरे अग्रजहरू जो पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूले यो सहयोग पुर्याइदिनु भयो, यसको लागि म हृदयदेखि धन्यवाद दिन्छु। र अन्तमा मैले के भन्न चाहन्छु भने अहिले हामी तेस्रो स्थानको मगरहरू भनेर हामी गर्व गर्ने गर्छौँ, तर हामीले अरूलाई तिमी आएर तिमी हामीबाट गएर घट्यो भनेर हामीले गुनासो गरेका थिएनौँ। यहाँ कैयौँ मगरहरू चाहिँ पदोन्नति हुने ठाउँमा, के अरे लानुपर्ने ठाउँमा पृथ्वीनारायण शाहको पछाडि धेरै मगरहरूले जनै भिराएर लगेका छन्, ठकुरी बनेका छन्, कोही कोही के बनेका छन्, कोही राणा बनेका छन्। तर हामीलाई त्यो पिर छैन, अझै पनि हामी त्यो कुरा गर्दैनौँ। उहाँहरूलाई ल्याएर मगरको सङ्ख्या बढाउनुपर्छ भन्ने हाम्रो ध्येय छैन। तर पनि अहिले त्यस्तो कुरा आइरहेको छ कि जो ठकुरीहरू हुनुहुन्छ, धेरै प्रकारको हुनुहुन्छ ठकुरी। सेन मगरबाट ठकुरी हुने पश्चिमाञ्चलमा धेरै मगरहरू हुनुहुन्छ। यहीँ पाल्पाको सेरोफेरोमा पनि सेन मगरहरू, सेन राजाहरूको खलकहरू यहाँ विभिन्न थर बनेर बसेका छन्। उनीहरूलाई मगर हुन आऊ भनेका छैनौँ हामीले। सुदूरपश्चिमका क्षेत्री खसहरू अहिले वैघाटका ठकुरी बनेर हिँडेका छन्। ठकुरी भनेको एउटा पद हो, ठकुरी हो।
उसलाई चाहिँ मुखिया भने जस्तो कुनै एउटा कुनै बेलाको, तर तिनले चाहिँ अहिले मगरहरू सतर्क हुनुपर्ने के हो त भन्दा उनीहरूले मगरलाई तुच्छ हिसाबले जसरी हिन्दू वर्णश्रम अनुसार मगरलाई तल्लो तहमा पुर्याएर अब के अरे राखियो कि शूद्रको अब ठाउँमा, त्यही किसिमको अहिले हिन्दू वर्णश्रम अनुसारको क्षेत्रीयहरूलाई जसलाई चाहिँ पदोन्नति गरेर उस्काएर लगे, बाहुनबाट खुस्केका पनि क्षेत्री भए, जनै भिरेका पनि क्षेत्री भए, ती ठकुरीहरूले चाहिँ अहिले पिर गर्दैछन् कि आफूलाई मगर हो। त्यहाँ त धेरै अब धेरै विद्वानहरूको लेखहरू रचनाहरू थुप्रै छन्। ऋषिकेश शाहले लेखेरै छोड्नु भएको छ तपाईँको आलमदेवीमा कि उहाँले के के लेख्नु भएको छ। उहाँ मगरको म आफै मगर भनेर उद्घोष गरेको गर्ने विद्वानहरू अहिले हुनुहुन्न हाम्रो माझ। तिनले चाहिँ मगर हुन डर लागेर, खतरा लागेर, हीनताबोध भएर होला, मगर हुनेमा त उनको इच्छा त छैन, तर पनि ठकुरी बनेर जति पनि खसबाट के अरे उत्पादन भयो, के अरे पदोन्नति भए, ती पनि सबै मिलेर हामी चाहिँ एकदम बस ठुलै भएर बस्ने भन्ने छन्। त्यसमा मगरले बुझेर तिनलाई गाली गर्नु पनि छैन, हामी चाहिँ उस्कनु पनि छैन, खुस्कनु पनि छैन। मगर त जहाँ थियो त्यहीँ छ। त्यसकारणले सतर्क हुनुहोस् भन्ने मेरो यहाँहरूलाई सुझाव हो।
भाषा सिक्न आएका मगरहरू हामी खानीवाल मगरहरू छौँ। खानीवाल मगरहरू चाहिँ खानी खन्ने क्रममा खोज्दै खोज्दै खानी खोज्दै हिँड्ने क्रममा हामीहरूलाई भाषाविहीन बनाइयो राज्यको तर्फबाट। अनि हामीलाई के भनिएछ हाम्रो पुर्खाहरूलाई भने, विशेष गरेर शासकहरूले के भनेछ भनेदेखि तिमी खानीवाल मगरहरू चाहिँ ऊ त्यो पाखामा बस्ने गाई खाने भाषा बोल्ने त्यो पाखाली मगरहरू भन्दाखेरि एक स्टेप माथिको मगरहरू हो तिमी खानीवाल मगरहरू। हेर्नुहोस्, अनि हामी नाथे मगरहरूलाई ठुलो हुन पाएपछि के पुग्यो? हो ठुलै हो हामी मगर, खानीवाल मगर ठुलै हो भन्ने हाम्रो पुर्खाहरूलाई त्यो लाग्यो होला सायद। अनि उसले के भनेछ भनेदेखि त्यो पाखामा बस्ने गाई खाने भाषा बोल्ने मगरहरूको घरको दाल ढिँडो नचलाउनु, उसको घरको छोरी चेली नल्याउनु, आफ्नो घरको छोरी चेली नदिनु भनेछ। अनि ब्राह्मण बाहुन पण्डितहरूले जे जे भन्छ त्यो हिसाबले हिन्दू धर्म स्वीकार्नु भनिएछ, हुन्छ भनेर उनीहरूले खुसी साथ अब त्यो गरे। तर पछि बुझ्दै जाँदाखेरि त्यो पाखामा बस्ने गाई खाने भाषा बोलिएका भनेको हाम्रो प्रपर मगर भाषा बोल्ने मगरहरूलाई पनि गएर के भनेछ उसले भनेदेखि ऊ त्यो तल खानीको वरिपरि बस्ने दिनरात ठ्वाङ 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 गरी घन ठोक्ने जो कालै धुस्रै फुस्रै मैला फोहोर छ त्यो फोहोरी मगरहरू चाहिँ यिनीहरू कामी मगरहरू, तिमीहरूभन्दा एक स्टेप तलको मगरहरू। त्यस कारणले उसको घरको दाल ढेँडो नचलाउनु, उसको घरको छोरी चेली नल्याउनु, आफ्नो घरको छोरी चेली नदिनु भनेर चाहिँ त्यो किसिमले झुटो एउटा दिएर चाहिँ त्यो पाखाली मगरलाई नि पाखातिरै बस्नु लगायो, उसको छोरी चेली ल्याउन पाइएन, आफ्नो छोरी चेली लान पाइएन। त्यसो गरेर चाहिँ हामीहरूलाई भाषाविहीन बनाइएछ। हामी खानीवाल मगरहरू भाषाविहीन भएर अगाडि बढ्यौँ। ती पाखाली मगरहरू थोरै सङ्ख्यामा रहेको पाखामा बस्ने मगरहरूले भाषा बोलिदिनु भएको कारणले आज हाम्रो यो भाषा हो भने हामी सिक्नुपर्ने बाध्यता छ। त्यसकारण हजुरहरूले जानेर लगानी गर्नुभयो। यो यत्रो ठुलो समुदाय यदि साँच्चै हामी देश बनाउन चाहन्छौँ भनेदेखि यो देशलाई तोरीबारी होइन, साँच्चै सबै फुलहरू फुल्ने, सबै भाषा भाषीहरूको आफ्नो देश भन्न सुहाउने त्यस्तो एउटा सुन्दर बगैँचा जो पृथ्वीनारायण शाहले कल्पना गर्नुभएको थियो, त्यस्तो बगैँचा बनाउनेदेखि यो भाषा मर्न लागेको भाषा, यति ठुलो जनसमुदायले वा बोल्ने भाषालाई राज्यले फरक तरिकाले डबल कम्पन्सेसन दिएर भए पनि तपाईँहरूले चाहिँ यो भाषा जोगाउनुपर्छ हाम्रो अनुरोध। आजदेखि तपाईँहरूलाई यो लाग्न सक्छ, तपाईँ जनप्रतिनिधिहरूलाई यो लाग्न सक्छ, बाफ्रे यहाँ रहेछ मगरहरू त नबोलेर पो रहेछ, बिचरा कति दुःख सहेर बसेको रहेछ, यो भाषा उठाउनुपर्छ भनेर तपाईँलाई अहिले लाग्न सक्छ। मैले यति भनेपछि मेरो अनुरोध छ, यो जबसम्म यो देश बनाउनको निम्ति मगरहरूको रगत सबैभन्दा बढी बगेको छ भने आज यो हाम्रो नेवार भूमिमा चाहिँ नेवार भाषा राज्यले त्यसरी दमन गरेर त कोही पनि नेवारहरूले भाषा नबोल्न सक्दैन। त्यसकारण राज्यले यहाँ संरक्षण गरेको भन्नुको अर्थ दबाउन सके, राज्यको उसमा पाउनु बोले कि ठोकिहाल्छ नेवारहरूले, कहाँ दबाउँछ उसले? त्यो भयो भने त राज्य तर्सियो यहाँको जनसमुदाय। हामी त भारी बोकेर गएको, उहाँ ढुङ्गा फुटाउनु पर्ने, तामा खोज्नु धौ लुकाउँछ भनेर भाषा बोल्न नदिएको रहेछ। यिनीहरूले आफ्नो भाषा बोल्यो भने गोप्य कुरा गर्छ, धौ लुकाउँछ भनेर। हेर्नुहोस्, त्यो अब के अरे उसको चाहिँ अब धौलुकाउँछ भनेर चाहिँ अब हामीहरूलाई भाषा बोल्न नदिएको रहेछ। हेर्नुहोस्, अनि धर्म पनि अर्कै, संस्कृति नै अर्कै बनाएपछि ऊभन्दा अर्कै देखियो। त्यस कारणले हामी भाषाविहीन छौँ। यति भन्छु, समय बढी लिइनँ होला, 5 मिनट नै भयो, बढीमा 7 मिनट भयो, 6 मिनट भयो। ल, अरू धेरै कुरा तपाईँहरूसँग सेयर गर्नेछौँ। र हाम्रो यो के अरे हाम्रो मगर अध्ययन केन्द्रले हजुरहरूको कार्यकक्षमा लु न मगर भाषा यहाँ कुरा आइसकेको छ, अब थप अब दिनु पऱ्यो भन्दाखेरि त चुप्प लगाएर आँखा चिम्लेर दिँदा हुन्छ, तपाईँहरूको सदुपयोग हुन्छ। र अब गुरुहरूलाई हार्दिक नमन गर्छु। अब प्रशिक्षार्थी जो जो हुनुहुन्छ, आमाहरू, यो उमेरको 72 वर्षको दिदी, ऊ हरिमाया दिदीको जोस हेर्नुहोस्, हाम्रो पद्म दिदीको फुर्ती हेर्नुहोस्, उहाँहरूलाई हेरेर पनि तपाईँहरूले अब योभन्दा दोब्बर बजेट दिइदिनु होला, मगर भाषा उठाउन तपाईँहरूको यस्तो एउटा हुनुहोस्। म यही शुभकामना दिँदै यो कार्यक्रम सम्पन्न गर्नुभएकोमा विशेष गरेर मगर अध्ययन केन्द्रलाई हार्दिक धन्यवाद र विशेष गरेर ललितपुर महानगरपालिकाप्रति चाहिँ म हार्दिक नमन र आभार व्यक्त गर्न चाहन्छु र म भनाइ टुङ्ग्याउँछु।
अलिकता विशेष जोड चाहिँ काठमाडौँ बसेर पनि हामीले अलिकता आफ्नो भाषालाई बिर्सिने गऱ्यौँ भन्ने उद्देश्य हाम्रो बिचमा रहेको भएर त्यसलाई चाहिँ त्यो उद्देश्यलाई हामी कसरी पुरा गर्न सकिन्छ र कहाँबाट हामी सहयोग लिएर हामी यो भाषालाई चाहिँ नि कन्टिन्यू गर्न सक्छौँ अथवा यसलाई चाहिँ हामीले निरन्तरता दिन सकिन्छ भन्ने विषयलाई ध्यानमा राखेर यो मगर भाषा प्रशिक्षण गरिएको हो। र यसमा म विशेष गरेर ललितपुर महानगरपालिकासँग चाहिँ नि विशेष धन्यवाद टक्राउन चाहन्छु।
सामान्यतया अहिलेसम्म सरकारी विद्यालयका विद्यार्थीहरू जो 1 क्लासदेखि 10 क्लाससम्म पढ्छन्, तर खर्र इङ्ग्लिस बोल्न चाहिँ अप्ठ्यारै हुन्छ भने अब एक महिनामा चाहिँ कति सिकिन्छ होला अथवा कति सिकाउन सकिन्छ होला, यो निकै गम्भीर प्रश्न हो जस्तो मलाई लाग्छ। तथापि हाम्रा जो प्रशिक्षार्थीहरू हुनुहुन्थ्यो उहाँहरूले एकदमै मेहनत गर्नुभएको छ र सामान्य हिसाबले एक महिनाको दौरानमा उहाँहरू आफूमा एउटा सूचना प्रवाह एक आपसमा साटासाट गर्न सक्ने सम्मको चाहिँ हुनुभएको छ। त्यसकारणले उहाँहरू जो जो आउनुभयो नियमित रूपमा कक्षामा बस्नुभयो र मगर भाषालाई एकदमै चासोका साथ पढिदिनु भयो, सुनिदिनु भयो, त्यसको लागि यहाँहरूलाई धन्यवाद। र मलाई लाग्छ यो भाषा प्रशिक्षणको कुरा गर्दाखेरि कुनै पनि सङ्घ संस्थाले यदि हामी चाहिँ यो मगर भाषा प्रशिक्षण कार्यक्रम चाहिँ आयोजना गर्छौँ भन्ने लाग्छ भने कम्तीमा 2 महिनाको कम्तीमा त्यसो भयो भने केही चाहिँ हदसम्म हामीले चाहिँ सिकाउन सक्छौँ। हामी प्रपोजल बुझाउँदा पनि त्यसरी गरौँ र दाता संस्थाहरूले पनि एक महिनामा के सिकाउन सकिन्छ भन्ने एउटा आफै त्यो सोच बनाएर एटलिस्ट 2 महिनाको त्यहाँभन्दा बढी भयो भने त झन् राम्रो हुन्छ। त्यस कारणले त्यसरी चाहिँ सोचिदिएर त्यो व्यवस्था गरिदिनु हुनुको लागि पनि म यो अनुरोध गर्दछु।
मगर भाषा वास्तवमा अघि भर्खरै यहाँ उद्घोषिकाजीले पनि भन्नुभयो केही कुराहरू। यो जनसङ्ख्याको हिसाबले नेपालमा तेस्रो स्थानमा छ मगरहरू, तर भाषाको हिसाबले चाहिँ 9औं स्थानमा छ। त्यसले गर्दाखेरि हामी भाषालाई कसरी छोडिरहेका छौँ, कसरी व्यवस्था गरिरहेका छौँ भन्ने प्रसङ्गहरू पनि आउन सक्छ। यद्यपि यसको इतिहास अलि बेग्लै पनि छ। कतिपय ठाउँमा म आफै स्वयं म गुल्मी जिल्लाको हो र गुल्मीमा चाहिँ नि मगरहरूको बस्ती राम्रै छ त्यहाँको पपुलेसनको हिसाबले पनि, तर त्यहाँ चाहिँ के भने हाम्रा पुर्ख्यौलीहरू नै उहाँहरू नबोलेको हुनाले बोल्थे रे, तर त्यसको इतिहास अलि बेग्लै छ त्यहाँ, अहिले यहाँ मैले टाइम छैन। त्यसैले गर्दा उहाँहरूको चाहिँ नि जुन शब्दहरू प्रयोग हुन्छ त्यो मगर भाषासँग मिल्न पनि जान्छ। त्यसले गर्दाखेरि हामीले बोल्न पाएनौँ। र वास्तवमा म आफैलाई भन्नुपर्दा हजुरहरूलाई अचम्म पनि लाग्ला, यहाँ हामी कतिपय एलकेजी युकेजी भन्ने मैले खालि एउटा नाम दिएँ, किनभने उहाँले गत वर्ष पनि एक महिना पढेको भन्ने हिसाबले त्यो कुनै ठुलो त होइन। म चाहिँ वास्तवमा नर्सरीबाटै सुरु गरेँ, किनभने मलाई त्यो जिरो नै थियो म है। तर एक महिनामा हामी सबै प्रशिक्षार्थीहरूले धेरै मिहिनेत गऱ्यौँ र धेरैलाई आउँछ यहाँ लेख्न, कतिलाई लेख्न पनि आउँछ, कतिलाई बोल्न पनि एकदमै राम्रोसँग आउँछ। त्यसले गर्दाखेरि यो चाहिँ श्रेय मलाई के लाग्छ भने यो आर्थिक सहयोग म्यानेजमेन्ट त एक पाटो मैले सुरुमै धन्यवाद पनि दिएँ, तर यसको चाहिँ सबभन्दा ठुलो मेहनत परिश्रम भनेको हाम्रो चाहिँ नि प्रशिक्षक ज्यूहरू हो। हामीले यसमा मगर भाषामा प्रशिक्षकलाई वापा भन्छौँ, प्रशिक्षक भनौँ न हाम्रो मिसलाई चाहिँ नि मापा भनेर भन्छौँ। त्यसले गर्दाखेरि यो कस्तो पनि रहेछ भने हजुरहरूलाई सेयर पनि गरिहालौँ न अलिकति, यो मगर ढुट के हो भनेर यहाँ प्रश्न पनि आयो। यो कस्तो पनि रहेछ भने यो पहिला त वर्णमालाई पनि जान्नुपर्ने रहेछ होइन, क ख ग नै छ छन त हामीले पढ्दा, तर कस्तो रहेछ भने हाम्रो नेपाली वर्णमाला चाहिँ 35वटा अक्षर छ, तर यो मगर ढुटमा चाहिँ 25वटा मात्रै अक्षर छ। मैले भने यो 25वटा अक्षरले कसरी चल्यो त्यो पनि अचम्म रहन्छ। इङ्ग्लिसको जम्मा 26वटा मात्रै लेटर छ, इङ्ग्लिसले त सारा संसारै खाएको छ भनेपछि हाम्रो 25वटा पनि कमजोर होइन भन्ने कुरा यसले चाहिँ प्रश्न पार्छ। अब 35वटा हाम्रो जुन नेपाली वर्णमाला छ त्यो आफ्नै किसिमले छ, हामीले त्यसलाई प्रयोग पनि गरिरहेको छौँ, तर अक्षर कम हुँदैमा यो समस्या हो भन्ने कुरा पनि रहेनछ। इङ्ग्लिसले 26 एउटै लेटर बढी त छ मगर ढुटभन्दा होइन। त्यसले गर्दाखेरि यो चाहिँ हामीले अहिले के महसुस भयो भने हजुरहरूलाई अब सबैलाई जानकार नै हुनुहुन्छ, नेपाली भाषा स्वयं पनि खस्किँदै गइरहेको छ। अहिलेको नयाँ जेनेरेसनहरू नेपाली पनि नबोल्ने भइसक्यो, इङ्ग्लिसमै बोल्ने, विदेशमा गएकाहरू त अलमोस्ट नेपाली भाषा नै बिर्सिन लागिसके। भनेपछि त्यो हाम्रो पहिचान हो, देशको पहिचान पनि हो। जबकि त्यही विदेशमा चाहिँ नि इन्डियनहरूले हिन्दी पनि सिकाइरहेको हुन्छ, चाइनिजहरूले चाइनिज पनि सिकाइरहेको हुन्छ, जापानिजहरूले जापानिज पनि सिकाइरहेको हुन्छ। त्यसले गर्दाखेरि हाम्रो यो मगर भाषा वास्तवमा के छ भने नेपालको एउटा गहना पनि हो। त्यसले गर्दाखेरि प्राथमिकता पनि दिनुपर्छ। अघि हाम्रो बहिनीले पनि भन्नुभयो नेपाल मगर सङ्घले पनि यसमा चासो राख्नुपर्छ भन्ने, मैले पनि यसमा सहमति जनाएँ। किन भन्दाखेरि यस्तो अहिले त हाम्रो यहाँ छोटो जानकारीमा हामीले यो यति गऱ्यौँ, मलाई लाग्छ अलिक थाहा पायो भने अरूले पनि गर्छन् होला। त्यसले गर्दाखेरि पुनः यो आयोजक, सहआयोजक र हाम्रा प्रशिक्षकज्यूहरू जसले एकदम अहोरात्र खटेर एकदमै वास्तवमा धेरै मेहनत गर्नुभयो, उहाँहरू सबैलाई विशेष धन्यवाद।
यो एक महिने प्रशिक्षण कार्यक्रम ठिकै भयो कि उपलब्धिमूलक नै भयो कि जस्तो लाग्छ मलाई। हाम्रो प्रशिक्षार्थीज्यूहरू साथै आयोजक संस्थाले मूल्याङ्कन गर्नुभएको होला। हामीले एक महिनासम्म मगर ढुट भाषा प्रशिक्षणको क्रममा प्रशिक्षार्थीज्यूहरूले एकदमै अनुशासित भएर नियम पालना गरेर सिक्नुभयो। यहाँ उमेरले पनि 20-22 वर्षको भाइ बहिनीदेखि 72-73 वर्षको पारको उमेरको हाम्रो दाइ दाजुहरू पनि हामीसँग संलग्न भएर एकदमै राम्रो सिक्नुभयो जस्तो लाग्छ मलाई। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हामीले भाषा किन सिक्नुपर्छ जस्तो लाग्छ भने मलाई, हामीले आफ्नो भाषा आफूले पनि सिक्नुपर्नेछ, पुस्ता हस्तान्तरण पनि गर्नुपर्नेछ, आफ्नो भाषा जीवन्त राख्नुपर्नेछ। भाषा जीवन्त रह्यो भने हामी जीवन्त रहन्छौँ भन्ने लाग्छ मलाई। अब धेरै नबोलिकन म हामीले एक महिनाको समयमा जे जति सिक्यौँ, जे जति हामीले ग्रहण गर्यौँ, त्यसलाई राम्रोसँग प्रयोग गर्नुहोला। आफूले धेरै बोल्नुहोला, आफ्नो घरमा बोल्नुहोला, आफन्त छरछिमेकीहरूसँग प्रयोगमा जति प्रयोगमा ल्याउनुहुन्छ त्यति नै आफ्नो भाषा मगर ढुट जीवन्त रहन्छ। मगर ढुट जीवन्त रह्यो भने हामी मगरको अस्तित्व रहन्छ भन्न चाहन्छु म। यो मगर ढुट सिक्ने क्रममा चाहिँ मलाई लागेको हामीले एउटै ग्रुपमा एक ग्रुप मात्रै बनाएर प्रशिक्षण क्लास सञ्चालन गर्‍यौँ। यसलाई चाहिँ मलाई लागेको दुईटासम्म ग्रुप बनाउन सकेको भए अझ प्रभावकारी हुन्थ्यो जस्तो लाग्यो मलाई। यति भन्दै फेरि पनि मगर अध्ययन केन्द्रले मलाई प्रशिक्षकको रूपमा सम्झिनु भएकोमा धेरै धेरै आभारी छु भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।